नमस्ते तथा हार्दिक स्वागत गर्दछु तपाईँ सम्पूर्ण दर्शक तथा श्रोताहरूको लागि। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ क्रिकेटको गफगाफ युट्युब च्यानल र नेपाली क्रिकेट सम्बन्धी हरेक अपडेट दिने गर्छौँ र आज पनि हामी नयाँ अपडेटको साथमा उपस्थित भएका छौँ। नेपालमा फेरि एकपटक आइसिसी क्रिकेट वर्ल्ड कप लिग 2 का खेलहरू शनिबार भोलिदेखि सुरु हुँदैछन्। यो केवल एउटा सिरिज मात्र होइन, नेपाली क्रिकेटको इतिहासकै लागि एउटा महत्त्वपूर्ण चरणमा पनि आइसकेको छ र किनभने यही प्रतियोगिताले नेपालले 2027 को 50 ओभरको विश्वकप क्वालिफायरमा स्थान बनाउँछ कि बनाउँदैन यहीबाट निर्धारण हुने भएका कारण पनि यो लिग 2 का बाँकी खेलहरू निकै महत्त्वपूर्ण हुने गरेको छ। र लिग 2 को फर्म्याट अनुसार प्रत्येक टोलीले 36 खेल खेल्छ र अहिले नेपालले 20 खेल खेलिसकेको छ भने बाँकी केवल 16वटा खेल मात्रै बाँकी रहेको छ र नेपालले पहिलो खेलमा युएई विरुद्ध 9:30 बजे बिहान खेल्ने तालिका रहेको छ र यसले पनि स्पष्ट देखाउँछ कि अब नेपालको लागि समय निकै सीमित रहेको छ र अबको प्रत्येक खेल, प्रत्येक रन र प्रत्येक विकेट नेपालको लागि निकै महत्त्वपूर्ण रहेको छ। र पोइन्ट्स टेबल र अङ्क तालिकाको कुरा गर्नुपर्ने हो भने नेपाल अहिले पोइन्ट्स टेबलमा 7औं स्थानमा रहेको छ र यो नेपाली समर्थकहरूको लागि एउटा निराशाजनक अवस्था अवश्य पनि हो, तर अझै पनि सम्भावना भने समाप्त भइसकेको छैन, सम्भावनाको ढोकाहरू अझै पनि बन्द भइसकेको छैन। यदि नेपालले अबका खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्न सक्यो भने शीर्ष 4मा पुग्ने ढोका अझै पनि खुल्ला रहेको छ र नेपाल अहिले 7औं स्थानमा हुनुको धेरै कारणहरू छ। सुरुवाती चरणमा नेपालको प्रदर्शन निकै अस्थिर रह्यो। केही खेलहरूमा उत्कृष्ट जित निकाल्दा पनि लगातार प्रदर्शन गर्न नसक्दा अङ्क तालिकामा अहिले नेपाल 7औं स्थानमा रहेको छ र पुछारमा भने युएई रहेको छ। र विशेष गरी नेपालको ब्याटिङ लाइनअप अस्थिर रह्यो। नेपालका ओपनरहरूले खासै रन बनाउन सकेनन्। ओपनरहरूले राम्रो सुरुवात दिन नसक्दाखेरि पनि नेपालले धेरैजसो खेलहरू हारेको छ भने मध्यक्रम दबाबमा बारम्बार नेपालको टोली असफल भएको छ भने नेपालको बलिङको फिनिसिङ टचहरू कमजोर हुन पुग्यो र विकेट जाँदाखेरि निरन्तर नेपाललाई दबाब पर्दाखेरि नेपालले फिनिसिङ टचमा पनि केही चुक्न पुगेको छ। यसकारण पनि नेपाल अहिले 7औं स्थानमा रहेको छ। 20 खेल खेलेको नेपालले 5 जितसहित 13 लस बेहोरेको छ, 13वटा हार बेहोरेको छ भने युएई 8औं स्थानमा छ। अनि युएईले पनि 20वटा खेल खेल्दाखेरि युएईले समान 5 खेलै जितेको छ भने 15 खेल हारेको छ र नेपाल र युएई समान समान स्थानमा रहेका छन् भने नेपाल 7औं स्थानमा छ र युएई 8औं स्थानमा रहेको पनि तपाईँहरूलाई अपडेट दिन चाहे। बलिङतर्फ पनि नेपाल सधैँ बलियो देखिएको छ। यद्यपि अन्तिम ओभरमा भने नेपाल केही हिचकिचाउने गर्ने गर्छ, धेरै रन स्पेन्ड गर्ने गर्छ नेपालले। तर क्रिकेट एउटा टिम गेम भएकाले केवल बलिङले मात्र होइन, खेल जित्नलाई ब्याटिङ, बलिङ र फिल्डिङ तिनै डिपार्टमेन्ट चल्नुपर्ने हुन्छ। र हामी टियु मैदानको पिचको बारेमा कुरा गरौँ, अब पिच कन्डिसनको बारेमा कुरा गरौँ। टियु क्रिकेट ग्राउन्डमा फ्लड लाइट पनि जडान भइसकेको छ। यद्यपि यो लिग 2 का खेलहरू भने नेपाली समयअनुसार बिहान 9:30 बजे हुने भएका कारण फ्लड लाइटमा खेलिने छैन र यो नेपालको किर्तिपुरको टियु मैदानको घरेलु मैदानमा खेलिनेछ र यो मैदान नेपाली खेलाडीहरूको लागि परिचित मात्र होइन, एउटा अत्यन्त नाम पनि यही मैदानबाट कमाइएको थियो। र टियु मैदानको म मुख्य विशेषताहरू पिच रिपोर्ट भन्न चाहन्छु। र टियु मैदानको औसत पहिलो इनिङ्स स्कोर 230 देखि 250 रन रहेको छ भने यो पिचमा स्पिनरलाई धेरै मद्दत मिल्ने पिच रहेको छ भने फास्ट बलर यो पिचमा केही डगमगाउने गर्छन्। र त्यस्तै दोस्रो इनिङमा भने ब्याटिङ गर्नको लागि गाह्रो हुँदै जान्छ यो पिचमा र टस जित्ने टोलीले प्राय ब्याटिङ रोज्ने गर्छन् पहिले। यद्यपि पहिलो 10 ओभरमा भने टोली केही डगमगाउने गर्छ, रन हान्नलाई केही गाह्रो हुने गर्छ यो पिचमा। र यो मैदानमा सन्दीप लामिछाने जस्ता स्पिनरहरू निकै खतरनाक साबित पनि भएका छन्। यो अपडेट पनि तपाईँहरूलाई दिन चाहेँ। र दर्शकवृन्दहरू, नेपालले भोलि युएईसँग आफ्नो आइसिसी सिडब्लुसी लिग 2 को खेलहरू खेल्दैछ र सन्दीप लामिछाने पनि यो पिचमा धेरै प्रभावकारी हुन सक्छन् र धेरै अन्तर्राष्ट्रिय टोलीहरूले यहाँ सङ्घर्ष गरेको देखिएको छ सन्दीप लामिछानेको बलिङ विरुद्ध पनि। यसकारण पनि भोलि के हुन्छ यो हेर्नको लागि पनि निकै आतुर छौँ हामी। घरेलु समर्थकहरूको उत्साह पनि यहाँ ठुलो फ्याक्टर हुन सक्छ, किन भन्दाखेरि किर्तिपुरमा नेपाली समर्थकको भिडले खेलाडीहरूलाई थप ऊर्जा दिन्छ र जुन विदेशी टोलीका लागि दबाब पनि बन्ने गर्छ। र नेपालको टोलीको समग्र प्रदर्शनको कुरा गर्ने हो भने नेपालको बलियो पक्ष भनेको नेपालको स्पिन बलिङ रहेको छ। Sandeep Lamichhane wicket taking machine bowler रहेका छन् भने अन्य स्पिनरहरूले दबाब पनि सृजना गर्ने गर्छन् र डेथ ओभर भने नेपालको केही सुधार्नुपर्ने देखिन्छ भने नेपालको ब्याटिङ लाइनअप पनि केही कमजोर देखिन्छ। र अब हामी नेपालको स्क्वाडको बारेमा कुरा गर्न जान्छौँ। नेपालले आफ्नो लिग 2 चरणको खेलहरूको लागि स्क्वाड तयारी गरिसकेको छ र कप्तान रोहित पौडेल स्क्वाडमा रहेका छन् भने जस्तै दिपेन्द्र सिंह ऐरी पनि रहेका छन्। कप्तान रोहित पौडेल हुनेछन् यो लिग 2 चरणको खेलहरूको लागि भने दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेनको रूपमा हुनेछन्। त्यस्तै नेपालका ओपनर कुशल भुर्तेल पनि रहनेछन् भने आसिफ शेख, त्यस्तै भीम सार्की, आरिफ शेख, बासिर अहमेद र त्यस्तै गुलसन झा पनि टोलीमा हटाएका छन् भने नेपालका फास्ट बलरमा सोमपाल कामीले स्थान पाएका छन् भने नेपालका स्पिन मास्टर यो सन्दीप लामिछाने पनि टोलीमा आबद्ध भएका छन्। त्यस्तै नेपालका लेफ्ट आर्म स्पिनर ललित नारायण राजवंशी पनि लिग 2 चरणको नेपाल युएई र ओमान विरुद्धको खेलहरूमा उनी पनि उपस्थित हुनेछन्। त्यस्तै सुदूरपश्चिम रोयल्सबाट एनपिएल खेलेका विनोद भण्डारी पनि यो सिजनको CWCL लिग 2 को खेलहरूमा उनी स्क्वाडमा हटाएका छन् भने त्यस्तै नन्दन यादव र अर्जुन कुमाल पनि यो पालिको स्क्वाडमा पनि हटाएको छन्। अर्जुन कुमाल एउटा नयाँ नाम पनि यो लिग 2 चरणको खेलहरूको लागि हटाएको पनि तपाईँहरूलाई अपडेट दिन चाहे। त्यस्तै नेपालका अलराउन्डर जसलाई भ्यालेन्टाइन बोय भनेर पनि चिनिने गरिन्छ करण केसी पनि नेपालको लिग 2 चरणको खेलहरूको लागि उनले पनि टोलीमा स्थान बनाएका छन्। त्यस्तै रिजर्भ खेलाडीको कुरा गर्नुपर्दाखेरि हेमन्त धामी, जसले केही समय अगाडि भर्खरै भएको नेपाल र युएईको सिरिजमा पनि राम्रो प्रदर्शन गरेका थिए। पहिलो टी20आईमा राम्रो प्रदर्शन नभए पनि सेकेन्ड टी20आईमा पनि हेमन्त धामीले शानदार प्रदर्शन गरेका थिए। त्यस्तै शेर मल्ल पनि नेपाल, युएई र ओमानको स्क्वाडमा स्थान बनाउन सफल भएका छन् भने रिजन ढकाल, इशान पाण्डे र देव खनाल पनि नेपालको ओडिआई टिमको रिजर्भ खेलाडीको सूचीमा अटाएका छन् र युएई टोलीले पनि आफ्नो स्क्वाड सार्वजनिक गरिसकेको छ र म तपाईँहरूलाई युएईको स्क्वाड पनि एकचोटि सर बताइहाल्छु। म यहाँनिर स्क्रिनमा नदेखाए पनि म तपाईँहरूलाई युएई र नेपालमा युएईको टोली के अनुसार सार्वजनिक भएको छ म तपाईँहरूलाई घोषणा गर्दैछु। र युएईले आफ्नो टोलीमा आसिफ खान, जाहुर खान, आकिफ राजा, राहुल भाटिया, हैदर अली, आर्यन लाक्रा, आलिसान सराफू, साइद हैदर विकेट किपर ब्याट्सम्यान रहेका छन् भने सिपी रिजवान, त्यस्तै वृद्धा अरविन्द विकेट किपरै रहेका छन्। त्यस्तै सञ्चित शर्मा, जुनैद सिद्दिक, बासिल अहमेद, अली निसार, खालिद शाह, मोहम्मद वासिम, त्यस्तै मोहम्मद फारुक, नीलांश केसवानी, आयान अफजल खान, आर्यन शर्मा, उमिद रहमान, विष्णु सुकुमान, जाहिद अली, राहुल चोपडा जसले कप्तानी गर्नेछन् युएईको, त्यस्तै सागर कल्याण, अहमद अहमेद, ध्रुव पारासार, मोहम्मद जुहेब, हर्षित कौशिक, सिमरनजित सिंह, तानिश सुरी, मोहम्मद रोहित, मोहम्मद अरफान, समाल उदन्ता, मोहम्मद जवाद उल्ला, मोहम्मद सदाब, त्यस्तै मयङ्क कुमार र सोएब खान युएईको टोलीले आफ्नो टोलीमा यो खेलाडीहरूलाई स्थान दिएको पनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। नेपालले अब 36 खेलमा मात्र 16 खेल खेल्न बाँकी रहेको छ र अबको 10-12वटा खेल कम्तीमा जित्नै पर्नेछ। शीर्ष 4मा पुग्नको लागि उच्च सम्भावना हुन्छ र अन्य टोलीहरू पनि प्रतिस्पर्धामा छन् र नेट रन रेट पनि निकै महत्त्वपूर्ण हुने गर्छ। र कुरा गरौँ अब नेपाली खेलाडीहरू यसपालिको सिजनमा प्लेयर्स टु वाचको कुरा गरौँ। अब हामी यो पालिको सिजनमा नेपालबाट CWC लिग 2 को 50 ओभरको फर्मेटमा 3 जना नयाँ अनुहारहरू थपिएका छन्। अर्जुन कुमाल जो भर्खरै PM कपमा पनि शानदार प्रदर्शन गरेका थिए। अर्जुन कुमाल डोमेस्टिक फर्मेटमा राम्रो खेलेका खेलाडी जो युनाइटेडबाट पनि खेल्ने गर्थे, उनी अहिले डाइरेक्ट नेपालको सिनियर टिमको 50 ओभरको फर्मेटको स्क्वाडमा पनि हटाएका छन्। यो अर्जुन कुमालको लागि एउटा शानदार अवसर हुने गर्छ। उनी एउटा युवा प्रतिभाशाली खेलाडी रहेका छन्, आक्रामक ब्याटिङ गर्ने गर्छन्। त्यस्तै विनोद भण्डारी जुन खेलाडी अनुभव र दबावमा खेल्ने क्षमता राख्छन्, उनी पनि 50 ओभरको फर्मेटमा हटाएका छन्। उनले पनि कस्तो प्रदर्शन गर्छ यो पनि समयले नै थाहा हुनेछ। र त्यस्तै युएका लागि राम्रो प्रदर्शन गर्न सक्ने एउटा खतरनाक खेलाडी बासिर अहमेद पनि जो विराटनगर किङ्सका लागि खेल्ने गर्छन्, उनी पनि यो पालिको टोलीमा अटाएका छन्। र आशा गरौँ नेपालले राम्रो प्रदर्शन गर्छ। नेपालले अब स्थिर ओपनिङ पार्टनर खोज्नुपर्छ। सायद अब अर्जुन कुमारलाई पनि ओपनिङ पार्टनरसिपमा लिएर ट्राई गर्ने हो कि भुर्तेल र अर्जुन कुमारको ओपनिङ कस्तो चल्छ एकचोटि हेर्ने हो कि ट्राई गर्ने हो कि एक्सपेरिमेन्ट गर्दाखेरि के जान्छ र भन्ने खालको पनि कुरा हुन्छ। र हेरौँ यो लिग 2 को खेलहरूमा के हुन्छ।
र मध्यक्रमलाई पनि केही जिम्मेवार बनाउनु पर्ने हुन्छ नेपालले र विकेट बचाएर खेल्नुपर्ने पनि हुन्छ। त्यस्तै स्पिन आक्रमणलाई भने अझ प्रभावकारी बनाउनुपर्छ। दिपेन्द्र सिंह ऐरीको स्पिन, त्यस्तै ललित नारायण राजवंशीको स्पिन, अझै शेर मल्लको पनि अप्सन रहेको छ। रिजर्भ खेलाडीका खेलाडीहरू पनि छन्। त्यस्तै सन्दीप लामिछाने मास्टर हिरो रहेका छन्, जसले युएई विरुद्ध शानदार प्रदर्शन गरे। र कप्तानको निर्णय पनि महत्त्वपूर्ण हुनेछ र विशेष गरी टस र प्लेइङ 11 चयनमा अब कप्तानले कस्तो निर्णय गर्छन् यो हेर्नको लागि लायक हुनेछ। युएई विरुद्ध रोहित कुमार पौडेल रेस्ट गरेका थिए, अब भोलिबाट भने रोहित कुमार पौडेल मैदानमा उत्रिनेछन्, यो पनि तपाईँहरूलाई अपडेट दिन चाहेँ। र नेपाल अहिले एउटा कठिन अवस्थामा आइपुगेको छ दर्शकवृन्दहरू, र तर असम्भव भन्ने केही पनि छैन। क्रिकेट एउटा अनिश्चितताको खेल हो, जहाँ एउटा राम्रो सिरिजले पनि सबै परिवर्तन गर्न सक्छ। अहिले नेपाल देख्न सक्नुहुन्छ सातौँ स्थानमा रहेको छ। यसलाई हामीले यो चरणमा राम्रो गऱ्यौँ भने, यो चारवटा सिरिजमा राम्रो गऱ्यौँ भने निकै राम्रो हुनेछ र घरेलु मैदान र समर्थकहरूको साथ पनि रहेको छ। टिकट मूल्य पनि निर्धारण भइसकेको छ। टिकट पनि तपाईँले काटेर नेपाली टोलीलाई साथ दिन सक्नुहुन्छ। र भोलि नेपालले आफ्नो 9:30 बजे पहिलो होम ग्राउन्डमा खेल खेल्दैछ। लामो समयपछि युद्धको कारण रोकिएको यो लिग 2 को खेलहरू थियो र यदि नेपालले अबका खेलहरूमा उत्कृष्ट खेल देखायो भने पक्कै पनि विश्वकप 2027 को सपना अझै जीवितै रहनेछ। त्यसकारण आशा गरौँ नेपाल विश्वकप 2027 50 ओभरको फर्मेटमा क्वालिफाई होस्, डिभिजन लिगतिर खेल्न नपरोस्। यही शुभकामनासहित हामी आजको यो भिडियो यहीँ बन्द गर्छौँ। नेपाली क्रिकेट टोलीलाई शुभकामना। नेपाल र युएईको हामीले म्याचको कुरा गरौँ, आशा गरौँ राम्रो खेल खेलोस्। सबैजनालाई यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, जय नेपाल।